लामो समयसम्म राष्ट्रिय खेलकुद प्रतियोगिता नहुँदा नयाँ खेलाडी उत्पादन नहुने तथा खेलकुदप्रति नै युवाको आकर्षण घट्दै गएको थियो। 2073 साल पुसमा पूर्वाञ्चल क्षेत्रमा सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता भएको 2 वर्ष अर्थात् क्यालेन्डर अनुसार नै आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता भएको छ। यसले सिङ्गो खेल क्षेत्र नै उत्साहित भएको छ। ओलम्पियन त झन खुसी भएका छन्।
यो वास्तवमा प्रतियोगिता हुनु असाध्यै राम्रो कुरो हो। त्यसमाथि पनि अब राष्ट्रिय प्रतियोगिताहरू दुई दुई वर्षमा हुनु भनेको हामी खेलाडीको लागि धेरै गौरवको कुरो हो। अझ मलाई चाहिँ के लाग्छ भने यो दुई दुई वर्षमा हुने राष्ट्रिय प्रतियोगिता र बिचबिचमा जुन एक वर्षको ग्याप हुन्छ त्यति बेला पनि प्रतियोगिताहरू सही समयमा हुनुपर्छ। र मलाई के लाग्छ भने म हिजो खेलाडी भएको नाताले, एउटा ओलम्पियन भएको नाताले प्रतियोगिता भनेको मोटामोटी वर्षमा कम्तीमा पनि 3वटा होइन भने 4वटा यदि त्यति भयो भने मलाई चाहिँ खेलाडीहरूले पर्फर्मेन्स गर्ने ठाउँहरू, आफूले ट्रेनिङ गरेको, मैले कतिसम्म उठाएँ, ममा कति क्षमता छ देखाउने ठाउँ भनेको प्रतियोगिता नै।
नियमित रूपमा खेलकुद प्रतियोगिताहरू हुन अति आवश्यक छ। किन भन्दाखेरि बिचमा कतिौँ पुस्ताहरूले गेम खेल्छु भन्दा भन्दै त्यो समयमा गेम नहुँदाखेरि कति खेलाडीहरूले दुःख गर्दा गर्दा बिचमै छोड्नुपर्ने बाध्यताहरू पनि भए। त्यो दुःख दुःखै मात्रै भयो। आफ्नो पहिचान र आफ्नो मेहनत देखाउन कसैले पनि पाएनन् बिचमा। यो वर्षपछि यो क्यालेन्डर अनुसारको गेम भइदियो भने सबैको दुःख पसिनाको प्रतिफल सबैले पाउने थिए, खेलाडीहरू आशावादी रहन्थे, अझै अझै राम्रो रिजल्टहरू आउने थियो र त्यो रिजल्टले नेपालको लागि एकदमै इन्टरनेसनल लेभलमा एकदमै सहयोग पुग्छ।
कमसेकम यो 2 वर्षमा, प्रत्येक 2 वर्षमा हुने राष्ट्रिय खेलकुदमा जुन हुन गइरहेछ र भइरहेछ यो सञ्चालन, वास्तवमा यसले पूर्वाधारको पनि विकास भएको छ र खास गरी खेलाडीहरूको उत्साहलाई हेरेर पनि आफू पुराना खेलाडी भए तापनि आफूले पनि उत्साह त्यतिकै थपेको छ कि म पनि अहिले फिल्डमै जुटेको छु।
क्यालेन्डर अनुसार राष्ट्रिय खेलकुद प्रतियोगितासँगै भौतिक पूर्वाधार निर्माण पनि तीव्र गतिमा भइरहेको छ। बाँकेको नेपालगञ्ज रङ्गशालामा अन्तर्राष्ट्रिय स्तरको फुटबल मैदान बनेको छ। रङ्गशालाको प्याराफिट विस्तार गरी करिब 10,000 क्षमताको बनाइएको छ। त्यसैगरी रङ्गशाला परिसरमै करिब 19 करोडको लागतमा अत्याधुनिक सुविधा सम्पन्न पौडी पोखरी निर्माण भएको छ। यसले पनि विशेष गरी प्रदेश 5 को खेल क्षेत्र उत्साहित भएको छ।
अबका दिनहरूमा जस्तै यो क्यालेन्डर अनुसारै ठाउँ ठाउँमा अब गेमहरू भइरहोस् र खेलाडीहरूलाई जति कम्पिटिसनहरू भइरहेको छ त्यति नै उहाँहरू अलिकति निखारिएर जान्छ र अरू अब इन्टरनेसनल गेमहरूमा मेडलको सम्भावना बढी हुन्छ।
आफ्नो ठाउँमा पनि अब जस्तै फिल्डतिर जाँदाखेरि धेरैले भने अब जुन प्रदेशहरूबाट आउनुभएको छ उहाँले भन्नुभयो हो यस्तै हाम्रो पनि प्रदेशमा यस्तै बनाउनुपर्छ भन्ने उहाँले देख्दा खुसी लाग्यो कि। अनि जुन यहाँ ब्यानरहरू गर्छ यो गेमहरू पनि हुन्छन् र यहाँ अब उनीहरूलाई थाहा छैन, उहाँले देख्नुभएको छैन नि त ब्यानरहरू देख्दाखेरि यो गेम पनि हुन्छ भने मैले नि सोधेँ, मैले हुन्छ भइ नै रहेछ यो गेम भन्दाखेरि खुसी लाग्यो।
नेपालगञ्जमा संरचनाको निर्माणपछि फुटबल, पौडी, सुटिङ, भारत्तोलन, भलिबल, ब्याडमिन्टन र एथलेटिक्सका राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिता बाह्रै महिना सञ्चालन गर्न सकिने भएको छ। खेलकुद संरचना निर्माण र आठौं राष्ट्रिय खेलकुदको आयोजनाले नेपालगञ्ज सहित सिङ्गो प्रदेश 5 खेलमय बनेको छ। यसबाट नयाँ र प्रतिभावान खेलाडी जन्मने विश्वास गरिएको छ। हिमालय टेलिभिजनका लागि नेपालगञ्जबाट कृष्ण अधिकारीको रिपोर्ट।